भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने भारत भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री ओलीले भारत भ्रमण जानु अघि संसदमा बोल्दै दुई देश बीचमा कुनै प्रकारका सहमति नहुने स्पष्ट पारेका छन्। उनले नेपालको राष्ट्रिय हित विरुद्ध आफ्नो भ्रमण नभएको बताए।
नेपालको राष्ट्रिय हितका विरुद्ध यो भ्रमण हुन लागेको होइन। राष्ट्रिय हितका निम्ति, यो मित्रतालाई खलबल्याउनका निम्ति होइन, मित्रतालाई सुदृढ बनाउनका निम्ति, अगाडि बढाउनका निम्ति, पछाडि फर्कनका निम्ति होइन, यो अगाडि बढ्नका निम्ति, कसैलाई दोषारोपण गर्न होइन, समझदारी विकास गर्नका निम्ति यो भ्रमण हुँदैछ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यस भ्रमणबाट हामीले आफूले अपेक्षा गरेका उपलब्धिहरू हासिल गर्न सक्नेछौँ।
विकसित दुई छिमेकी मुलुकका बीचमा नेपाल भएकाले दुवैको विकास सहयोगलाई उपयोग गर्नुपर्ने ओलीको भनाइ छ।
नेपाल र भारतका बीचमा कुनै प्रकारका पनि असमझदारीहरू नरहन्। भारत र नेपाल यी दुईटा अत्यन्तै सिमाना समेत खुला रहेका प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, सामाजिक, आर्थिक अनेक हिसाबले लामो इतिहासदेखि नै अत्यन्त घनिष्ठ सम्बन्ध र मित्रतापूर्ण सम्बन्ध रहिआएका देशहरू हुन्। यिनका बीचमा कतिपय सच्याउनु पर्ने कुराहरू हुन सक्छन्। ती सच्याउनु पर्ने कुराहरूलाई समय क्रममा समयानुसार आजका सम्बन्धहरूका उचाइमा उठेका अवधारणाहरू, सोचहरू, पारस्परिक सम्मान र पारस्परिक लाभका चिन्तनहरू, यी सबै कुराहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ।
ओलीले दुई देश बीचमा समझदारी कायम गरेर सँगसँगै समृद्धिको बाटोमा अघि बढ्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको सम्बन्धलाई पारस्परिक लाभ हुने गरी विकास गर्नुपर्ने संसदलाई जानकारी गराए। उनले नेपालको संविधान जारी गर्दा छुटेका विषय समेत संशोधनबाट समावेश गरिएको भन्दै सीमाङ्कनमा देखिएको समस्या समाधान गर्न भारत जानु अघि नै राजनीतिक दलहरूका बीचमा समिति गठन गरिने बताए।
भारत भ्रमणभन्दा अगाडि नै त्यस्तो राजनैतिक समिति जसले सीमाङ्कनका प्रश्नहरू समेतलाई समाधान गर्न 3 महिनाभित्र सुझाव दिन्छ, त्यसको सहमतिका साथ सुझाव दिने तरिका हुन्छ। त्यो समिति भारत भ्रमणमा जानुभन्दा अगाडि नै गठन गर्ने प्रयासमा हामी लागेका छौँ र म भन्न चाहन्छु, गरिमामा यस सदनलाई म जानकारी गराउन चाहन्छु, भारत भ्रमणमा जानभन्दा अगाडि नै हामी त्यो समिति गठन गर्छौँ।
आन्दोलनरत दलहरूसँग सरकारले 3 महिनाभित्रमा आयोग बनाई सीमाङ्कनको विवाद टुङ्गो लगाउने सहमति गरेको थियो। ओलीले भारत भ्रमणमा जानु अघि मधेस आन्दोलनको प्रसङ्ग भारतमा समेत उठ्न सक्ने भएकाले सीमाङ्कनको विवाद मिलाउन सबै दलको समिति गठन गर्नुलाई विशेष रूपमा लिन सकिन्छ। हरेक पटक नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदा नेपाली जनताले चासोका साथ हेर्ने गर्छन्। सरकार प्रमुखहरू भारतमा जाँदा प्रलोभन र दबावमा परेर राष्ट्र र राष्ट्रियताबाट माथि उठ्न नसक्दा मुलुकलाई नकारात्मक प्रभाव पर्ने सहमति तथा सम्झौताहरू हुने गरेको इतिहास छ। नेपालमा रहँदा कुनै पनि दूरगामी महत्त्वका सम्झौता नगर्ने बाचा गर्ने र भारतमा पुगेर सहमति गर्ने प्रवृत्तिको अन्त्य गर्नु जरुरी छ। क्यामेरा पर्सन सुवास मालका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।